Hello, hello, hello everyone. Namaste. Welcome back to my live again, Digital Talk with Devaki, episode 11. So, हजुरहरूले मलाई हेरिराख्नु भएको छ भने चाहिँ मैले लाइक 10वटा एपिसोड चाहिँ अलरेडी गरिसकेँ होइन। So today is episode 11. I am so excited होइन। सो मैले चाहिँ आज म एक्लै आएको छैन, म मेरो बिजनेस पार्टनरलाई लिएर आएको छु। त्यसमा जानुभन्दा पहिला let me introduce myself. सबैजनालाई फेरि पनि नमस्ते। मेरो नाम देवकी, ओरिजिनली म नेपालबाट, अहिले चाहिँ अमेरिकाको न्युयोर्क स्टेटमा बस्दै आइरहेको छु मेरो फ्यामिलीको साथमा। म स्टे एट होम मम अनि सँगसँगै चाहिँ यो अनलाइन बिजनेस पनि गरिरहेको छु। It's been 1.5 year भइसक्यो मैले यो जर्नी स्टार्ट गरेको अनलाइन बिजनेसमा and I'm loving it. So आज म एक्लै नआइकन लाइक मेरो one of the business partner Babli दिदीलाई लिएर आएको छु। She is all the way from Greece होइन। उहाँको एक्सपिरियन्स यो बिजनेसमा कसरी ट्रान्सफर्म हुनुभयो अनि उहाँको एक्सपिरियन्स चाहिँ उहाँले सेयर गर्नुहुन्छ अनि आइ एम भेरी एक्साइटेड होइन। Thank you so much the है, हजुरले मेरो स्पेसल लाइक मेरो निमन्त्रणा इन्भिटेसन स्वीकारेर आइदिनु भयो मेरो बिजनेस पेजमा। Thank you so much.
Shall I introduce myself or?
हजुरले आफ्नो बारेमा भन्नु न अब।
Okay.
मैले त तपाईँलाई छोटो भनिदिइहालेँ होइन, अब हजुरले नि आफ्नो दिनु न इन्ट्रोडक्सन है।
नमस्ते। हुन्छ, नमस्ते। Thank you होइन देवकी बहिनीलाई for giving me this an opportunity to share my journey होइन। आज मेरो यो फर्स्ट टाइम हो म चाहिँ यसरी स्पिकर भएर कसैको इन्टरभ्यूमा गएर चाहिँ बोलिरहेको। सो त्यही त अब भनौँ अब देवकी बहिनीलाई चाहिँ एउटा thank you so much छ फ्रम my heart, किनभने she has उहाँले चाहिँ मलाई ट्रस्ट गर्नुभयो होइन, त्यसको लागि चाहिँ thank you है। अनि म पनि ओरिजिनली नेपालबाट, मेरो नाम Babli, but I am currently living in Greece. तर म ग्रिस आउनुभन्दा अगाडि चाहिँ म 3 वर्ष स्विजरल्यान्ड बसेर म चाहिँ अहिले यहाँ मुभ भएको। म दुईवटा छोराको आमा, तर मेरो बच्चाहरू चाहिँ सानो छैन, उनीहरू हुर्किसकेको, now they are independent. र म चाहिँ by profession I was a former administrative professional, work for more than 15 years. तर अहिले म चाहिँ completely housewife, taking care of my family from the comfort of my home. र यस्तो एउटा अमेजिङ बिजनेस प्लेटफर्म चाहिँ मैले चाहिँ मेरो कम्फर्टबाटै चाहिँ रन गरिरहेको छु। So I am enjoying this process. Back to you sis.
Thank you, thank you so much Babli दिदी है, हजुर आइदिनु भयो अनि I am very like excited to talk to you about the business journey अनि सबै कुराको बारेमा। अनि हजुरले भन्नुभयो नि फर्स्ट टाइम म गेस्ट भएर जाँदैछु भन्दा नि I feel so blessed के, लाइक हामी यसरी प्लेटफर्महरू सेयर गरेर एकअर्काको होइन सबै एक्सपिरियन्स, आफ्नो नलेज स्किलहरू चाहिँ दिइरहँदाखेरि चाहिँ यो कम्युनिटीको पार्ट हुन पाउँदा एकदमै धेरै खुसी लाग्छ होइन। हजुरहरू जस्तो लाइक माइन्डेड पिपल, हजुरहरू जस्तो पोजिटिभ मान्छेहरूको सराउन्डमा भएर बिजनेस गर्न पाउँदा म पनि एकदमै धेरै खुसी छु होइन। अनि आइ एम भेरी एक्साइटेड हजुरसँग कुरा गर्नको लागि पनि। अनि अब फर्स्ट क्वेसनमै जाऊँ न त होइन। So let me ask you है, why did you start this online business होइन? सबैको रिजन हुन्छ नि त किन स्टार्ट गरेको भनेर। सो हजुरले आफ्नो पनि छोटो सेयर गरिदिइहाल्नु न।
हुन्छ देवकी बहिनी होइन, अब त्यही हो, सबैजनाको वाइ हुन्छ, विदाउट why we cannot होइन अगाडि गर्न जानको लागि अलिकति गाह्रो हुन्छ। त्यस्तै हाम्रो बिजनेस ग्लोबल कम्युनिटीमा धेरैजनाको आफ्नो वाइ छ र मेरो पनि एउटा स्ट्रङ why थियो होइन, किनभने मैले अघि भनिहालेँ I work चाहिँ होइन मोर देन 15 इयर्स र मेरो लाइफमा धेरै नै त्योभन्दा पनि धेरै लामो काम गरेको हुँदाखेरि चाहिँ मैले मेरो बच्चाहरूसँग चाहिँ टाइम स्पेन्ड गरिरहेको थिएन। सो एउटा मम गिल्ट थियो मलाई होइन, अनि बच्चाहरूसँग चाहिँ टाइम स्पेन्ड गर्न पाए हुन्थ्यो भनिरहेको थिएँ। अनि जब मेरो छोरा, ठुलो छोरा चाहिँ टिनेजमा पुग्यो, I thought अब यो चाहिँ राइट टाइम हो, किनभने उनीहरूसँग चाहिँ बस्नुपर्ने हुन्छ, सधैँ काम काम मात्र गरेर मात्र हुँदैन, किन फ्यामिली is most important. बच्चाहरूलाई त्यो टाइममा दिएन भने त अब यत्रो काम गरेर पनि के गर्ने होइन, भोलि छोराछोरीलाई सही बाटोमा देखाउन सकेन भने अलिकति त्यो आफूलाई फिल हुन्छ नि त होइन। त्यो भएको हुनाले जब मेरो हस्बेन्डको काम चाहिँ अब्रोडमा मुभ भयो and then I choose to stay at home होइन, अनि घरमा बसेर म चाहिँ मेरो छोराछोरीलाई हेरौँ भन्ने लाग्यो। अनि त्यसपछि मैले मेरो क्यारियरमा ब्रेक गरेर उनीहरूसँग 5 वर्ष बिताएँ होइन। अनि 5 वर्ष बिताइसकेपछि चाहिँ we got an opportunity, हामी चाहिँ मेरो हस्बेन्डसँग चाहिँ फेरि एक ठाउँमा गएर मुभ हुने मौका पायौँ होइन, विदेश आउने मौका पायौँ। अनि त्यसरी चाहिँ म विदेश आएँ होइन। अनि त्यो 5 इयर्समा चाहिँ मैले के मिस गरेँ, I was happy from my side कि म चाहिँ मेरो छोराछोरीसँग बसेर उनीहरूलाई जुन टाइममा मैले दिनुपर्ने त्यो सबै मैले दिएँ होइन। तर अब यत्रो लामो समय काम गरेको हुँदा मलाई कस्तो भित्र चाहिँ के फिल भयो भने I was losing my confidence। मैले सिकेको कुराहरू जति मेरो क्यारियरमा होइन, मेरो लाइफमा सिकेको थिएँ, सबै कुराहरू बिर्सेको जस्तो फिल भयो होइन। अनि इभन मैले कम्प्युटर चलाएको पनि धेरै नै भइसकेको थियो, अनि कहाँ के छ सबै मिस भयो। अनि मलाई चाहिँ होइन, अब यसरी चाहिँ बसेर हुँदैन, के त गर्नुपर्ने रहेछ, किनभने जानेको कुरा बिर्स्यो, माइन्ड पनि स्लो भयो, अनि के गर्ने होइन। अब त्यही हो, विदेशमा आएपछि पनि हामीले सोचेको जस्तो लाइफ हुँदैन रहेछ, टोटल्ली डिफ्रेन्ट होइन। मैले चाहिँ के सोचेँ भने ओहो, अब विदेश जाने मौका पायो, so that I can do so many things होइन, नयाँ नयाँ कुराहरू सिक्ने मौका पाइन्छ होला भन्ने थियो। तर त्यस्तो भएन, it was totally different होइन। किनभने यहाँ चाहिँ अब ल्याङ्ग्वेज बेरियरले गर्दा फेरि त्यो फेजबाट छोराछोरी अब इन्डिपेन्डेन्ट भइसकेपछि चाहिँ दिनमा म एक्लै घरमा हुन्थेँ, किनभने हस्बेन्ड अफिस जानुहुन्थ्यो, बाबु स्कुल जाने, अनि बेलुका मात्र हामी मिटअप हुने, अनि दिनमा मलाई टाइम बिताउन गाह्रो भयो होइन। अनि बाहिर गएर साथीहरूसँग बोलौँ भने ल्याङ्ग्वेजले गर्दा गाह्रो, उनीहरूले बोलेको मैले बुझ्दिनँ, मैले बोलेको उनीहरूले बुझ्दिनँ, अब के गर्ने? त्यस्तो भएपछि मलाई त बाहिर जान पनि मन लाग्नु छोड्यो। अनि मलाई चाहिँ पहिलादेखि कस्तो थियो भने I always wanted to engage के, आफूलाई इङ्गेज गर्ने, आफूलाई एक्टिभ राख्ने होइन। अब त्यतिकै बसेर टाइम खेर नफालौँ, किनभने भोलि म त यहाँबाट फर्केर गएँ भने त I have to take something with me। किन म भोलि नेपाल गयो भने त मैले फेरि त्यहाँ गएर मैले जिरोबाट के गर्नुपर्छ नि, अब भोलिको फ्युचर त हु नोज होइन, जे पनि हुनसक्छ नि त। त्यो भएको हुनाले त्यो टाइमलाई सदुपयोग गरेर केही गरौँ भन्ने इच्छा हुँदाखेरि चाहिँ मैले यो अमेजिङ अनलाइन बिजनेस चाहिँ मैले अनलाइन मार्फत नै मैले सोसियल मिडियामा भेटेको होइन। अनि त्यसरी नै चाहिँ मैले मेरो जर्नीलाई स्टार्ट गरेको। मोस्टली मैले चाहिँ मेरो फ्यामिलीसँगै बसेर घरकै कम्फर्ट जोनबाट केही नयाँ कुरा, नयाँ स्किलहरू सिकौँ भन्ने हिसाबले चाहिँ मैले यो बिजनेसलाई जोइन गरेँ। र आज चाहिँ मलाई I am very proud that I made the decision because I am growing every day, I am learning every day new skill, I am happy होइन। केही कुराहरू सिक्दै, केही कुरा ग्रो गर्दै, आफू आफ्नो टाइममा होइन, यसरी घुम्दै पनि आफूले केही एउटा मिनिङफुल जर्नी क्रिएट गर्न सक्ने रहेछ भन्ने चाहिँ मैले फिल गरेँ। So I am very proud of you त्यो मोमेन्ट, मेरो डिसिजनलाई।
Thank you the, thank you so much for sharing your why है। एब्सोल्युटली हजुरको कुरामा मैले पनि रिलेट गरेँ होइन। अब म पनि एउटा मम हो नि त, so I can see that के हजुरले अब भन्नुभयो नि बच्चाहरूको माइल स्टोन मिस गरेँ, सो फेरि पनि मलाई चाहिँ I did not want to go through that भन्नुभयो। अनि कम्प्लिटली अन्डरस्ट्यान्ड होइन। जब मेरो नानी भयो अनि I had a same feeling के, मलाई पनि उसलाई डे केयरमा छोडेर अथवा अरू कसैको अन्डरमा छोडेर म काममा जाउँ भनेर चाहिँ मेरो मनले नै मानेन के। लाइक I want म चाहिँ उसँगै साथमा भएर उसको ग्रोथ हेर्ने चाहिँ मलाई एकदमै ठुलो इच्छा पनि भयो। अनि मैले डिसाइड गरेँ ठिकै छ, म करियर ब्रेक गरेरै भए पनि I will stay at home अनि टेकिङ केयर अफ हर भन्ने त्यो डिसिजन चाहिँ मैले लिएँ जब म म्याट लिभमा थिएँ। अनि in the deep down like something was missing क्या। अब एउटा स्केजुलमा गइरहेको थियो, काम गरिरहेको थियो, राम्रै थियो होइन, सबै जबमा गइरहेको थियो, एउटा स्केजुल थियो नि त मेरो। अनि त्यो स्केजुल चाहिँ ब्रेक डाउन भयो, म घरै बसिरहेको छु, एउटा न्यु बोर्नलाई टेक केयर गरिरहेको छु, अलिकति के अपुरो भयो जस्तो भयो। अनि ल म जस्तो ममहरू जो घर बसेर केही गर्न चाहनेहरूको लागि त अभियसली केही प्लेटफर्महरू छ होला भनेर खोजी गर्दै जाँदा चाहिँ I found this platform through the TikTok के, अब यस्तै सोसल मिडियाको थ्रुबाट नै। अनि सुरुमा त लाइक ए ओके यस्तो नै हुन्छ र भन्ने जस्तो भएको थियो, but like I did my own research होइन, सबै आफ्नो ड्यु डेलिजेन्सहरू पुरा गरिसकेपछि चाहिँ सबै स्टेपहरू फलो गरिसकेपछि चाहिँ मैले जुन कुरा चाहिरहेको थिएँ यो बिजनेस एक्ज्याक्टली लाइक सेम के। अनि त्यो मेरो गोल र यो बिजनेसको गोल चाहिँ ठ्याक्कै मोडल चाहिँ ठ्याक्कै मिट भइसकेपछि चाहिँ मैले विथिन अ विकमा चाहिँ मैले बिजनेस सेटअप गरेको थिएँ होइन। सो त्यो हिसाबले पनि त्यो आफ्नो बच्चासँग कसैले त्यो उनै हुँदैन कि त्यो छोडेर जाउँ भन्ने नै। अनि मेरो पनि बिगेस्ट why त्यही नै थियो होइन। मेरो छोरी सायद नभइदिएको भएदेखि मैले यो बिजनेस आउने अथवा मैले यसरी अनलाइनको बारेमा बुझ्ने मौका नै पाउँदैन थियो होला होइन। So I am very happy होइन, अहिले जे गरिरहेको छु हजुरले भन्नुभयो नि यो डिसिजन चाहिँ best decision ever in my life के। सो यो कुरामा चाहिँ मलाई कहिल्यै पनि पछुतो रिग्रेट नै हुने छैन। सो जहिले पनि आफूलाई हेर्छु अनि म एक वर्ष डेढ वर्ष अगाडिको म र अहिलेको ममा धेरै डिफ्रेन्ट आफूलाई नै फिल गर्छु होइन। सो एकदमै खुसी पनि लाग्छ कि यस्तो आफ्नै ट्रान्सफर भएको जर्नी हेर्न पाउँदाखेरि। अनि thank you for sharing your journey also. अनि let me go with another question.
When you first got started, what made you believe this platform could actually work for you and your family? हजुरलाई चाहिँ कस्तो भएको थियो कि देख्ने बित्तिकै, अनि के कुराले चाहिँ हजुरलाई अलिकति त्यो बिलिभ गर्न अथवा ट्रस्ट गर्नलाई, कतिजना त यहाँ ट्रस्ट इस्यु नै भइरहेको हुन्छ नि त यो बिजनेसलाई लिएर, सो हजुरको आफ्नो एक्सपिरियन्स सेयर गर्नु न।
Thank you Devaki बहिनी होइन, यो क्वेसनको लागि हो। अब अनलाइन स्पेसमा काम गर्दाखेरि होइन, किनभने त्यो बेला हामीले जब स्टार्ट गरेँ होइन, अब मैले सुरु गरेको त अब 2 वर्ष भयो, तर मेरो चाहिँ यो चाहिँ मेरो चाहिँ कस्तो भने नि, मेरो जर्नी, डिजिटल जर्नी चाहिँ मेरो नेपाल हुँदै स्टार्ट भइसकेको थियो होइन। त्यो बेला भर्खर यो अनलाइन प्लेटफर्महरू अलिकति फस्टाइरहेको थियो कि, अनि बिलिभ गर्ने कि नगर्ने भनेर डाउट भइरहेको थियो मलाई होइन। तर पनि अब एउटा स्ट्रङ why भएपछि त होइन, गरौँ न, चेक मात्र गर्दा त के हुन्छ त, हेरेर बुझ्दैन के जान्छ त होइन, केही पनि जाँदैन नि भनेर चाहिँ मलाई त्यस्तो भित्रबाट फिलिङ आएपछि चाहिँ मैले वेबिनार, किनभने हाम्रो फर्स्ट स्टेप यो डिजिटल जर्नी स्टार्ट गर्ने भनेकै हाम्रो वेबिनारबाट हुन्छ। अनि मैले पनि मेरो नाम, इमेल र आफ्नो के भन्छ नाम र इमेल हालेपछि मैले मेरो 90 मिनट्सको वेबिनार हेरेँ होइन। अनि त्यो वेबिनार हेरेपछि चाहिँ I was so touch by the real people के होइन, किनभने त्यहाँ हामी जस्तो मम्सहरू होइन, अनि इभन हामी मात्र होइन, हामीभन्दा सिनियर सिटिजनहरू जुन हाम्रो वेबिनारमा उहाँको रियल स्टोरी सुनाइराख्नु भएको थियो, उहाँले गरेको सक्सेस सुनाइराख्नु भएको थियो, त्यो देखेर चाहिँ I was so motivated के होइन, होइन उहाँहरूले जस्तोले त गरिराख्नु भएको छ नि, हामी पनि गर्न सक्छौँ नि होइन, यो त कुनै त्यस्तो उयो छैन भन्ने के अलिकति गाह्रो छैन, जसले पनि गर्न सकिन्छ होइन, टेक सेभी हुनु पर्दैन, एक्सपिरियन्स चाहिँदैन, किनभने मेरो त क्यारियर ग्याप भएको थियो नि त 5 इयर्स जस्तो। अनि त्यो क्यारियर ग्याप भएपछि त तपाईँलाई फेरि त्यो काममा ब्याक हुनको लागि त टाइम नलागे पनि तपाईँले ट्रस्ट उहाँहरूले फेरि त उसले गर्न सक्छ कि सक्दैन भन्ने भएर चाहिँ त्यो प्लेटफर्म फेरि मौका पाउन गाह्रो हुन्छ। तर यहाँ त्यस्तो थिएन। अनि त्यसपछि मलाई त ओहो मैले त खोजेको जस्तै नै भेटेँ, मेरो ग्याप भए पनि नो एक्सपिरियन्स होइन, कुनै पनि एक्सपिरियन्स चाहिँदो रहेछ, चाहिँदैन, भिडियो बेस्ड ट्रेनिङले सबै कुरा गर्न सिकाउँछ अरे भनेपछि त म त एकदम त्यसले नै एकदम मोटिभेटेड भएर चाहिँ जोइन गरेर। अर्को कुरा भनेको चाहिँ यो बिजनेस चाहिँ मैले मेरो फ्यामिलीलाई स्पेसली म मेरो घरबाटै बसेर चाहिँ गर्न सक्ने हुनाले चाहिँ मैले यो बिजनेसलाई जोइन गरेको होइन। सो त्यही हो मेरो बिलिफ, मेरो चाहिँ एउटा स्ट्रङ बिलिफ थियो आफूमा, मैले गर्न सक्छु होइन, अब जे जस्तो भए पनि, किनभने फर्स्ट स्टेप नै लिएन भने त हामी भोलि त्यो ठाउँमा पुग्न सक्दैनौँ नि। इभन इन स्कुलमा भनौँ, कुनै जबै गर्न गयौँ भने पनि ओ म त डराएर बसेर म त्यो गर्न सक्दिनँ भने त हामी कहिले पनि त्यो कम्फर्ट जोनबाट बाहिर निस्किँदैनौँ नि होइन। त्यो हुनाले चाहिँ त्यो फर्स्ट स्टेप चाहिँ लिनै पर्ने हुन्छ र लिएँ मैले, हेरेँ होइन। अनि त्यसपछि अघि देउकी बहिनीले भनेको जस्तै वेबिनार गएर हेरेपछि सबै कुरा मैले आफ्नै रिसर्च गरेँ, ड्यु डिलिजेन्स हेरेर यो के रहेछ कस्तो रहेछ भनेर सबै बुझ्दाखेरि I found it real. अनि त्यसपछि मैले चाहिँ फर्दर मैले जम्प गरेको यो बिजनेसमा आउनको लागि। So back to you sis.
Thank you so much the for sharing है। अनि कस्तो इन्सपायरिङ कि अब आफूले नि कति हामीलाई त कति डाउट हुन्छ नि त, अब इभन मलाई पनि डाउट थियो। I never had like honestly I never had doubt कि मैले बिजनेसको मोडल, बिजनेसको जुन छ नि स्ट्राटेजी, टुल्स एन्ड टेक्निकमा चाहिँ मलाई कहिले पनि डाउट भएन, but I had doubt on myself के when I back on this that days होइन। अनि कस्तो त्यो लाग्थ्यो कि म चाहिँ गर्न सक्दिनँ होला, ममा चाहिँ त्यो क्वालिटी छैन होला होइन, म चाहिँ यो बिजनेसको लागि होइन होला जस्तो लाग्थ्यो कि मलाई चाहिँ लाग्थ्यो कि म जब गरेर म जब नै मेरो लागि हो जस्तो फिल हुन्थ्यो। अनि जब त्यो स्टेप लिने कुरा अनि स्टेप लिइसकेपछि नि जब बिजनेसमा आइसकेर सबै कुरा भइसक्दाखेरि बिजनेस आइडियाहरू लिइसक्दाखेरि पनि मलाई त्यो आफैमा डाउट चाहिँ थियो कि म गर्न सक्दिनँ होला, लाइक यस्तो कुरा अब हजुरले भन्नुभयो ट्रेनिङहरू छ, त्यसले अलिकति होप त दिएको थियो, अब सिकाएरै गर्ने रहेछ, मलाई पनि त्यत्रो एक्सपिरियन्स नभएको सिकाएरै गर्ने रहेछ, म गर्न सक्छु होला जस्तो चाहिँ लाग्थ्यो। तर त्यो कुनै साइडमा चाहिँ थियो कि ओ म आफैलाई डाउट गरेर बसिरहेको थिएँ, तर हजुरको त आफूमा त्यो विश्वास छ होइन, विश्वास थियो म गर्न सक्छु भनेर। अनि लुक एट you now होइन, हामीले नै त्यो ग्रोथ, त्यो ट्रान्सफर्मेसन देख्न सक्छौँ। अनि thank you so much है the for sharing your experience. अनि म अर्को क्वेसनमा जान्छु है त। For people who are new, can you explain in simple word What this online business and how the system work, होइन? यो क्वेसन चाहिँ मलाई हामी एभ्री डे जस्तो नै कुरा गरिरहेको हुन्छौँ नि त यही कुरा, किनकि there are so many people interested about this business. अनि कतिजनालाई त्यो क्युरियस, मलाई हामीलाई पनि त्यही थियो नि त स्टार्टिङमा त, के होला यो बिजनेस, कसैले बुझाइदिए नै हुन्थ्यो जस्तो लाग्थ्यो। अनि हजुरको आफ्नै एक्सपिरियन्सको उसमा चाहिँ यो बिजनेसलाई बुझाउनु न, कस्तो के हो यो बिजनेस अनि कसरी काम गर्न सकिन्छ यसमा?
हुन्छ देवकी बहिनी है, अब यो क्वेसन चाहिँ अलिकति इन्ट्रेस्टिङ नै छ, किनभने अब डिजिटल बिजनेस अथवा अनलाइन बिजनेस भन्दाखेरि के हो त भन्ने जस्तो मलाई पनि पहिला सुरुमा भएको थियो। बिजनेस भन्ने त सुनेको होइन, किनभने ट्रेडिसनल बिजनेसहरू अब हाम्रो वरिपरि धेरैले गरिराख्नु भएको थियो र अब घर वरिपरि पनि अब पसलहरू कति खोलेको देख्दाखेरि अब बिजनेस भन्ने थाहा थियो। तर अनलाइन स्पेसमा पनि गएर बिजनेस हुन्छ त भन्दा मलाई पनि अलिकति कता कता स्केप्टिकल थिएँ होइन, अलिकति कसरी हुन्छ त यो भन्ने लाग्यो होइन। तर मैले चाहिँ अब एक्सप्लेन गर्दाखेरि के रहेछ त यो अनलाइन बिजनेस, अहिलेसम्म मैले मेरो यो जर्नीमा बुझेको भन्दाखेरि अनलाइन बिजनेस भनेको चाहिँ एउटा यस्तो खालको बिजनेस जुन चाहिँ हामीले यो मोडर्न एजमा गर्ने होइन कामलाई चाहिँ हामीले इन्टरनेटको माध्यमबाट हामीले हाम्रो कस्टमर्स भ्युवर्सहरूलाई यदि हामीले कुनै प्रडक्ट अथवा कुनै सर्भिसको माध्यमबाट उहाँहरूलाई दिन्छौँ भने चाहिँ त्यसलाई चाहिँ अनलाइन बिजनेस भनिन्छ है। त्यसरी चाहिँ मैले बुझेको, यो चाहिँ मेरो सोचाइ, मेरो बुझाइ होइन। त्यसरी चाहिँ मैले चाहिँ अनलाइन बिजनेसलाई चाहिँ डिफाइन गरेँ होइन। अनि यो चाहिँ अब कस्तो भन्दाखेरि अब हामी जस्तै मान्छे होइन, अब हामी घरमा बसिरहेछौँ तर हामीलाई केही गर्ने इच्छा छ तर हामी बाहिर जान सक्दैनौँ, फ्यामिली छ, डिफ्रेन्ट रोल्सहरू हुन्छ एज अ मम भइसकेपछि होइन, परिवारमा बसिसकेपछि। सो हामीलाई चाहिँ इन्टरनेटले सजिलो बनाइदियो, घरमै बसेर तपाईँले काम गर्नुहोस् होइन। कसरी गर्ने भन्दाखेरि तर अब एक्लै जाँदा त हामीलाई गाह्रो हुन्छ, किनभने when I came abroad होइन, 2-3 वर्ष अगाडिको कुरा है, मैले अलिकति सेयर गरेँ। मैले आफैले त्यो टाइम बिताउन गाह्रो भएर चाहिँ मैले धेरै रिसर्चहरू गरेँ, आफैले केही गर्नु खोजेँ तर धेरै च्यालेन्जेसहरू थियो, केही कुरा सिक्नको लागि गाह्रो। अनि अर्को भनेको चाहिँ फेस टु फेस उहाँहरूसँग कुरा नहुने, अनि कसरी बोल्ने त होइन, के कुरा मलाई अप्ठ्यारो भइरहेछ कसरी उहाँहरूसँग गएर सिक्ने भन्दाखेरि टाइम लाग्ने कि उहाँले रेस्पोन्स दिनको लागि, अनि त्यसले गर्दा गाह्रो भयो। तर अब यो प्लेटफर्ममा आउँदाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने चाहिँ हामी जस्तै अब लाइक माइन्डेड पिपुलहरू हामी कनेक्ट हुन्छौँ, हाम्रो एभ्री विक मास्टर माइन्ड ट्रेनिङहरू हुन्छ, अनि हामीले चाहिँ बिजनेस स्टार्ट गरेपछि हामीलाई ट्रेनिङ दिन्छ, हाम्रो ट्रेनिङ अनलक हुन्छ र तपाईँले चाहिँ त्यो ट्रेनिङमा गएर स्टेप बाई स्टेप होइन, अब तपाईँले आज बुझ्नु भएन भने फेरि भोलि गएर हेर्नु सक्नुहुन्छ, भोलि सक्नु भएन भने फेरि अर्को दिनमा गएर सक्नुहुन्छ, आफ्नो पेसमा जाने होइन। त्यो सर्टेन फास्ट रुल नै छैन कि आज हेर्नुहोस् भ्याएन भने ल भोलि हुँदैन भन्ने हुँदैन। किन अब मैले त एज यो डिजिटल जर्नी स्टार्ट गरेको भनेको when I was 44, अब त्यो 44 एजमा त म त छिटो त टिप्न सक्दिनँ होइन, म त मेरो पेसमा हेर्नु पऱ्यो। त्यो भएको हुनाले मलाई अलिकति टाइम लिएको थियो, तर I did it होइन। किनभने भनिन्छ नि practice makes a man perfect भने जस्तो आज गाह्रो भयो म भोलि स्टेप ब्याक गरेँ म सिक्दिनँ नि त। त्यसलाई तपाईँ निरन्तरताको साथमा आज गर्नुहुन्छ, फेरि भोलि गर्नुहुन्छ, फेरि पर्सि गर्नुहुन्छ, डेफिनेटली सिकिन्छ नि। हामीले सबै कुरा लर्न गर्दै आएको त हो नि लाइफमा पनि, सुरुमै त हामीले सबै सिकेर आएको हुँदैन नि। त्यसरी चाहिँ गयो भने चाहिँ जे कुरा पनि सिक्न सकिने रहेछ होइन। त्यो हुनाले चाहिँ त्यसरी काम गर्ने। र अर्को चाहिँ यो सिस्टमले कसरी काम गर्छ भन्दाखेरि हाम्रो यो अनलाइन स्पेसमा हामीले काम गऱ्यौँ भने हाम्रो अटोमेसनमा हाम्रो सिस्टमले काम गर्नेछ, जहाँ चाहिँ तपाईँको हेभी लिफ्टिङहरू चाहिँ हाम्रो अटोमेसनले टेक केयर गर्यो भने तपाईँको प्रेजेन्स चाहिँ कम हुन्छ। अनि तपाईँको प्रेजेन्स कम भयो भने के हुन्छ, we have more family time, we can relax, we can travel. अनि त्यो सँगसँगै हामीले यो हाम्रो बिजनेसलाई चाहिँ संसारको कुनै पनि कुनामा लान सक्छौँ, किनभने अहिले इन्टरनेटको जमाना छ होइन। इन्टरनेट भएपछि हामीलाई यो अनलाइनको बिजनेस काम गर्नलाई कुनै पनि गाह्रो हुँदैन। हामीलाई चाहिने भनेको फोन, ल्यापटप र मोबाइल भएपछि हामी जहाँ पनि गएर गर्न सक्छौँ होइन। हामी ट्राभलै गरिरहेछ भने पनि गर्न सक्छौँ, हाम्रो बच्चाहरू छ भने हामी पार्कमा लिएर गयो भने त्यहाँ पनि बच्चाहरू खेलिरहेको हुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। इभन आफ्नो डेली लाइफस्टाइलहरू तपाईँ कहाँ कहाँ के के आफ्नो घरकै सानोतिनो काम गर्दै भए पनि गर्न सकिरहेछ, जुन चाहिँ मैले नै गरिरहेको छु होइन। त्यसरी चाहिँ तपाईँले यो बिजनेसलाई रन गर्न सक्नुहुन्छ, किनभने अटोमेसन सिस्टमले गर्दा तपाईँलाई सजिलो गरिदिएको हुन्छ। र हाम्रो अर्को कुरा भनेको यो अटोमेसन सिस्टमले चाहिँ तपाईँको के भने हाम्रो कस्टमर्सहरूसँग बिजनेस इन्क्वायरिजहरू आयो, केही मेसेजहरू आयो भने अन बिहाफ अफ you यो अटोमेसन सिस्टमले सबै उहाँहरूलाई चाहिँ कम्युनिकेट इन्फर्मेसनहरू सेयर गरिरहेको हुन्छ। त्यो भएको हुनाले तपाईँले चाहिँ मोस्टली एक ठाउँमा फिक्स भएर चाहिँ बस्नु पर्दैन, it's very flexible. So तपाईँको प्रेजेन्स चाहिँ कम हुँदाखेरि you can focus on your lifestyle होइन, तपाईँलाई के तपाईँको लाइफमा के इम्पोर्टेन्ट छ त्यसमा फोकस गर्न सक्नुहुन्छ। So back to you sis.
Yeah, thank you so much the, well explain है। हजुरले आफ्नो हाम्रो यो बिजनेस अनि यसले कसरी काम गर्छ भनेर भनिहाल्नुभयो। अनि यसमा चाहिँ यही नै हो कि अब हामीले काम गर्ने भनेको चाहिँ सोसल मिडियालाई प्रपर वेमा युटिलाइज गरेर नै काम गर्ने हो। अब हामी त दिनमा यत्तिकै सोसल मिडिया त कति आवर्स एन्ड आवर्स यत्तिकै के विथआउट रिजन, त्यो अब इन्ड अफ the day त्यो सोसल मिडिया चलाए बापत हामीले त पाएको त केही छैनौँ नि त। End of the day zero अथवा नेगेटिभिटी, स्ट्रेस, एन्जाइटी त्यति नै हो नि त। त्यसमा त त्योभन्दा बढी त हामीले त एक्सपेक्ट गर्न नि सक्दैनौँ। अनि त्यो हामीले पाएको एभ्री डे सोसल मिडिया चलाएर त्यही पनि हो होइन। तर त्यही social media nowadays like social media is so powerful क्या। अनि हाम्रो अब नेपालमा भर्खरै भएको रिभोल्युसनलाई हेर्नु न, अब सोसल मिडियाकै थ्रुबाट हाम्रो प्राइम मिनिस्टरलाई चुज गर्नुभयो होइन हाम्रो जेनजीहरूले। सो हाम्रो अहिलेको यो सोसल मिडिया यति धेरै पावरफुल भइसक्यो कि सो यसलाई चाहिँ हामी अब यो डिजिटल इरामा जन्मेर अथवा हुर्केर देखिरहँदाखेरि चाहिँ we are better be on time के, ग्र्याब those opportunity होइन, जसले चाहिँ हाम्रो लाइफ, हाम्रो personal growth, professional, financial, mental सबै कुराको ग्रोथ इन this business के। यो चाहिँ एउटा बक्स इन अ बिजनेस जस्तै हो, सबै कुरा हामीले पाउँछौँ होइन। सो त्यो हुँदाखेरि चाहिँ सोसल मिडिया त्यही फोन त्यही टाइमलाई प्रपर वेमा युटिलाइज गर्दाखेरि तपाईँले अर्न गर्न सक्नुहुन्छ भने why not होइन। यो त एउटा सुनौलो अवसर पनि हो नि त। हामी जस्तो जसलाई चाहिँ अपर्च्युनिटीको खोजी छ होइन, जसलाई चाहिँ केही लाइफमा केही गरौँ भन्ने खालको माइन्डसेट भएकोहरूको लागि त यो प्लेटफर्मले त एउटा बाटो त देखाएको छ नि त। सो अब कतिजनालाई हुन्छ कि भन्नुहुन्छ कि म त अब I'm happy with 9 to 5 भन्नुहुन्छ, oh that's fine, that's fine. अब सबैजनाको लागि बिजनेस पनि त होइन नि त, सबैले बिजनेस गर्न सक्नु पनि हुन्न अनि सबैको लागि बिजनेस हो होइन पनि के। अनि जो 9 to 5 जबमा ह्याप्पी हुनुहुन्छ, okay, we are not here to force you to join our business. तर जो हामी जस्तै ममहरू हुनुहुन्छ, जो वर्किङ ममहरू हुनुहुन्छ, जो हजुर जस्तै होइन अब अलिकति अर्ली एजमा पनि होइन, अलिकति अब आफ्नो 40s 50sमा पनि केही गर्न पाए हुन्थ्यो भनेर त्यो खालको खोजी गरिरहनेहरूको लागि त एकदमै बेस्ट प्लेटफर्म छ नि त। अनि सिस्टमले काम गरिदिन्छ, हामीसँग वान वान मेन्टर हुनुहुन्छ, कोचहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई गाइड गर्नुहुन्छ। अनि अर्को भनेको चाहिँ we have a huge community जहाँ चाहिँ 266K like कति भन्छ 2,66,000 भन्दा बढी मान्छे, लाखभन्दा बढी मान्छेहरूले चाहिँ बिजनेस
68 पुगेछ अहिले।
ए अन्त एभ्रिडे बढिरहेको हुन्छ होइन। सो यति धेरै मान्छेहरूको सराउन्डमा बसेर उहाँहरूले हामीलाई एभ्रिडे हेल्प गर्नुहुन्छ, लिफ्ट गर्नुहुन्छ, हामीहरूलाई इन्सपायर गर्नुहुन्छ। यस्तो कम्युनिटीमा बसेर काम गर्नलाई जसलाई इच्छा छ उहाँहरूले मात्रै आउनुहुन्छ कि बिजनेसमा। अब कति आएर यसो चुस्सा बुझेर मात्रै जानुहुन्छ होइन, that's their choice नि त। सो जसलाई चाहिँ त्यो चाहिएको छ, जसको लागि चाहिँ त्यो हङ्गर छ, उहाँहरू चाहिँ जोइन भइहाल्नु भएको छ होइन। जस्तै हामी पनि भयौँ त्यही। अब इभन मेरो त हजुरले पनि नचिनेकै मान्छेबाट जो बिजनेस स्टार्ट गर्नुभयो क्यारे होइन, मेरो पनि लाइक बिल्कुल नयाँ मान्छे, मेरो मेन्टरलाई मैले चिनेको पनि थिएन, केही त्यस्तो कहिले कुरा नि गरेको थिइनँ। उहाँले यही बिजनेस एक्सपिरियन्स सेयर गरिराख्दाखेरि चाहिँ कनेक्ट भएर मैले यो बिजनेस थालेको हो होइन। इफ उहाँले यो बिजनेसको बारेमा भनिदिनु हुँदैन थियो अथवा अपर्च्युनिटी सेयर गर्नु हुँदैन थियो भने हामी जस्तो मान्छेहरूकोमा यो बिजनेस आइ पनि पुग्दैन थियो होइन। सो त्यो भएको भएर चाहिँ हामीले गर्ने काम पनि यही हो होइन। अब हामीले मेन्टरसिप गर्ने हो भने यही बिजनेस अपर्च्युनिटीको बारेमा सेयर गर्ने हो। सो यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ रिच आउट टु अस है। अब नेक्स्ट क्वेसनमा जाउँ है त दिदी।
म यसमा अलिकति जोड्छु है, किनभने सोसियल मिडिया चाहिँ मलाई पनि पहिला थाहा थिएन होइन, बुवा हुनुहुन्छ पछाडि त्यो हुनाले, किनभने हो त्यही त है।
ए केही छैन, this is the beauty of our business नि त।
अनि सोसियल मिडियामा चाहिँ मलाई पनि त्यो फोटो मात्र राख्ने हो, हामी चाहिँ साथीभाइसँग मात्र बोल्नुपर्ने, साथीभाइसँग मात्र इन्टरेक्ट गर्ने भन्ने जस्तो लाग्थ्यो कि, तर त्यस्तो होइन रहेछ होइन। अब यो सोसियल मिडियामा त अलि धेरै पावरफुल रहेछ, अघि बहिनीले पनि भनिसक्नुभयो होइन। अनि त्यो सेम प्लेटफर्मलाई युज गरेर हामीले हाम्रै कम्फर्ट जोनबाट केही गर्न सकिन्छ, केही अर्न गर्न सकिन्छ, केही लर्न गर्न सकिन्छ भने किन युज नगर्ने त होइन। अब त्यस्तो धेरै टाइम पनि दिनु नपर्ने रहेछ, अलिकति टाइम दियो भने पुग्ने हुनाले चाहिँ मैले त्यसरी नै चाहिँ यो सोसियल मिडिया प्लेटफर्ममा चाहिँ अलिकति पावरफुल देखेको हुनाले चाहिँ मैले चाहिँ त्यसरी गरेँ होइन। अब हामी चाहिँ अर्को क्वेसनमा जाने भन्नुभयो है बहिनीले।
नेक्स्ट क्वेसन है, for people who are new होइन, can you explain in simple? Same क्वेसनै भयो दिदी, I don't know.
अर्को हो।
So do beginner need any special skill or experience to start, or can anyone learn and grow inside this business? Like कस्तो कतिले सोध्नुहुन्छ नि, मेरो इङ्ग्लिस त छैन, अनि मलाई त्यस्तो बिजनेस एक्सपिरियन्स पनि छैन, मलाई कुनै स्किलहरू पनि आउँदैन भन्नेहरूको लागि चाहिँ हजुरले चाहिँ के लर्न गर्नुभयो होइन, जब यो बिजनेस स्टार्ट गरिसके पछाडि चाहिँ हजुरले कस्तो कस्तो पाउनु भएको छ, हजुरकै आफ्नै एक्सपिरियन्सै सेयर गरिदिनु।
है, यहाँ बुवाले चाहिँ एउटा कुरा सोध्नुभयो। त्यही त, अब यो चाहिँ कस्तो भन्दाखेरि हो, यो डिजिटल बिजनेस चाहिँ जो कोहीले पनि गर्न सक्नुहुन्छ, युजर फ्रेन्डली छ। म जस्तो बिगिनर, किनभने मैले कहिले पनि यो डिजिटल प्लेटफर्ममा काम गरेको थिइनँ है। म चाहिँ अर्कै खालको अब भनौँ 9 to 5 को काम गरिरहेको हुनाले चाहिँ मलाई चाहिँ त्यो अनुभवै थिएन यो प्लेटफर्मको लागि। अनि त्यही हो, अब एक्सपिरियन्स चाहिँदैन, अघि पनि हामीले भनिहाल्यौँ होइन, टेक सेभी हुनु पर्दैन। इभन दो कम्प्युटर चलाउन आए पनि अब पछाडिको ब्याकग्राउन्डकोहरू पनि हामीलाई जान्नुपर्छ भन्ने छैन, किनभने उहाँहरूले भिडियो बेस्ड ट्रेनिङ मार्फत तपाईँहरूलाई सबै कुरा चाहिँ दिनुहुन्छ र स्टेप बाई स्टेप हामीले फलो गऱ्यो भने गर्न सकिन्छ। र मैले पनि त्यही ट्रेनिङ हेरेर विदिन 2 विक्समा चाहिँ मैले बिजनेसहरू सेटअप गरेँ। मेरो आइडिया आएपछि मैले ट्रेनिङ अनलक गरेँ र आजसम्म त्यो ट्रेनिङहरू हामीसँगै छ होइन। हामीलाई रिपिट अब आज कुरा बुझेन अथवा आज बुझेर तपाईँले फेरि बिर्सिनु भयो भने पनि फेरि हामी ब्याक गएर त्यो कुराहरूलाई हेर्न सक्छौँ। अनि त्यसरी नै हामीले यसलाई रन गरिरहेको छौँ होइन। अनि त्यो भएको हुनाले चाहिँ अर्को के थियो भने स्टार्ट ग्रो इनसाइड this business हो। यो बिजनेसमा चाहिँ आइसकेपछि चाहिँ कस्तो भने मेरो एक्सपिरियन्स है, म सुरुमा आउँदाखेरि म कहाँ थिएँ र आज म कहाँसम्म पुगेँ भनेको चाहिँ I feel a proud moment कि मैले आफूले आफूलाई चिन्ने मौका पाएँ यो बिजनेस मार्फत होइन। जति आफ्नो कुराहरू, किनभने एउटा फ्यामिली भइसकेपछि हामीले सबै कुरा बिर्सिन्छौँ नि त, मैले के गर्न सक्ने रहेछु, ममा के छ, त्यो इन्ट्रेस्टहरू सबै हराएको हुन्छ, किन हामी एउटा रुटिनमै जस्तो अब फ्यामिलीलाई फ्यामिली भन्दै नै हिँडिरहेको हुन्छ होइन, तर आफूले आफूलाई बिर्सेको हुन्छ। र आज चाहिँ आएर मैले आफै आफैलाई चिन्ने मौका पाएँ र एभ्री टाइम ग्रोइङ, मैले जुन प्रोफेसनलको कुराहरू मैले बिर्सिरहेको थिएँ त्यो चाहिँ मेरो फेरि अहिले चाहिँ नयाँ सेटअप मार्फत मैले आफूलाई ग्रो गरिरहेको छु। एभ्री डे नयाँ स्किल्सहरू सिकिरहेको छु। अब जस्तो यो स्ट्रिम यार्ड भनेको मैले कहिले पनि सुनेको थिइनँ होइन, यो स्ट्रिम यार्ड पनि आज यहीँ आएर सुनेर गरेँ हो। सुरुमा चलाउँदाखेरि डर लाग्यो मलाई पनि, फर्स्ट डे चाहिँ अलिक गाह्रो भयो किनभने त्यो कहिले पनि गरेको थिएन। तर त्यही हो, अब सधैँ गर्दै जाँदाखेरि के भयो, प्र्याक्टिस भयो। Now we are very comfortable going live होइन, in front of so many हाम्रो फलोवर्स भ्युवर्सहरूको अगाडि गएर हामीले बोल्न सक्छौँ, हाम्रो बिजनेसको बारेमा भन्न सक्छौँ कि त्यो भनेको त एउटा कन्फिडेन्स बिल्डअप भयो नि त, जुन चाहिँ अब हामीले मिस गरिरहेको थियौँ होइन। त्यो चाहिँ यो प्लेटफर्मले मलाई चाहिँ ब्याक दियो कि होइन। So I'm so happy. म चाहिँ फेरि अब आफै आफैलाई म चाहिँ मेरो त्यो पहिलाको उसमा गएँ जस्तो लाग्छ कि होइन। अनि त्यही हो, यो बिजनेसले धेरै कुरा चेन्जेसहरू ल्याउँछ। अब माइन्डसेटकै कुराहरू भयो हो, बिजनेस गर्दाखेरि अप्स एन्ड डाउन्स हुन्छ, च्यालेन्जेस आउँछ, प्रब्लम सल्भिङको कुराहरू आउँछ होइन। त्यो सबै कुराहरू सिकाउँदै लान्छ यसले र हामी एक्लै हुँदैनौँ। अर्को कुरा भनेको चाहिँ यो बिजनेसमा हामी एक्लै हुँदैनौँ। अघि देवकी बहिनी हाम्रो मेन्टर हुन्छ, हाम्रो कोच हुन्छ र त्यो सँगसँगै हाम्रो लिडर्सहरू हुनुहुन्छ र त्यो बाहेक पनि हाम्रो ग्लोबल कम्युनिटी हुनुहुन्छ जोसँग चाहिँ तपाईँले जुनै बेला पनि कनेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँको मेन्टर कोचहरूको टाइम जोनको डिफ्रेन्स भए तापनि उहाँहरू चाहिँ हाम्रो 24/7 चाहिँ अब यसरी अटोमेसनले रन हुने भएको हुनाले हामी जो कोहीसँग पनि हाम्रो अप्ठ्यारो पऱ्यो भने उहाँहरूसँग गएर कनेक्ट भएर अनि हामीले भएको अप्ठ्यारोहरूलाई सल्भ गर्न सक्छौँ कि। त्यो भएको हुनाले यो बिजनेस त म त भन्छु it's like beauty के भन्ने, अब it's like a के भन्ने everything in a one package होइन। जस्ट हामीले प्लग गर्ने, प्ले गर्ने, लर्न गर्ने and then you can grow होइन। हामीले केही प्रोडक्टहरू पनि खोजिराख्नु पर्दैन, किनभने हाम्रो business already one of the affiliate कम्पनीसँग चाहिँ हाम्रो पार्टनरसिप भएको हुनाले हामीलाई ढुक्क छ। जस्ट हामीले okay if you are ready to go then we have everything in box होइन, you can just grab it. अनि तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ। अनि त्यसको लागि त्यही हो, वेबिनारमा हेर्नुपर्ने हुन्छ। वेबिनार हेरेपछि चाहिँ त्यो स्टेप पार गरेपछि डिफ्रेन्ट स्टेजहरू छ। अनि यो बिजनेसमा चाहिँ म के भन्छु, एउटै पर्टिकुलर प्रोफेसनले मात्र गर्ने भने हाउसवाइफहरूको लागि मात्र हो भन्ने चाहिँ होइन, any profession can do this business. किनभने हाम्रो यो ग्लोबल कम्युनिटीमा डक्टर्स हुनुहुन्छ, इन्जिनियर्सहरू हुनुहुन्छ, IT प्रोफेसनलको हुनुहुन्छ, अनि इभन अब गभर्मेन्ट जबमा भइरहेको मान्छेहरू पनि हुनुहुन्छ। अनि उहाँहरूले किन चुज गर्नुभयो होला भन्दाखेरि हो, किनभने सबै कुरा एकै ठाउँमा छ नि त होइन। उहाँहरू त्यसैले आफूलाई चाहिँ आफ्नो काम सँगसँगै यसलाई चाहिँ साइड हसलको रूपमा अथवा प्लान बीको रूपमा, कतिले चाहिँ मोस्टली अब फ्यामिली टाइम मिस गरिरहेको हुन्छ, कतिलाई ट्राभल गरिरहेको हुनुपर्ने, अब आफ्नो काम बाहेक उहाँले त्यो भनेको टाइममा छुट्टी लिन पाउनुहुन्न। अनि त्यस्तो फ्लेक्सिबिलिटी भएको हुनाले चाहिँ उहाँहरूले यो उसमा चाहिँ जम्प गरेर चाहिँ अहिले उहाँहरू सक्सेसफुल भइराख्नु भएको छ। हामी पनि हुन्छौँ होइन, अनि त्यही हो inspiration. This is for anyone those who want to do. तर तपाईँहरूमा चाहिँ त्यो हङ्गर छैन, अघि बहिनीले भने एकदम why strong छैन भने you cannot move forward होइन, किनभने this is real business. किनभने यसमा तपाईँको एफर्ट चाहिन्छ, तपाईँले लर्न गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँमा त्यो मोटिभेसन पनि चाहिन्छ, म गर्न सक्छु, मैले गर्छु भनेर चाहिँ त्यो अठोट लिएर आउनु भने चाहिँ डेफिनेटली गर्न सक्नुहुन्छ। Because हामी प्रुभ भएर चाहिँ देवकी बहिनी एउटा बच्चासँग, बच्चाको आमाले गरिराख्नु भएको छ, म मेरो यो एजमा आएर गरिरहेको छु भने anyone can do this, किनभने यो बिजनेस चाहिँ हाम्रो डुप्लिकेबल छ। सो त्यति भन्दै चाहिँ म के भन्छु भने if you are looking for an opportunity, anyone can do this business है। त्यो भएर एकचोटि चेक गर्नुहोस्, चेक गर्दैमा केही पनि जाँदैन, बुझ्दैमा केही पनि जाँदैन। The world is revolving, the IT world is revolving, एआईको जमाना आइसक्यो होइन, कतै पछि पढ्नु होला, किनभने त्यही हो, भोलि थाहा छैन एआईले के के गर्न सक्छ होइन। सो मेबी अब कट डाउन, अब जबकै अहिले इन्सेक्युरिटी भइसक्यो जताततै, मान्छेहरूको यति भनौँ न म्यासिभ अब कटडाउन्सहरू भइरहेको छ। त्यसले गर्दा चाहिँ यो एउटा सुनौलो अवसर छ जहाँ चाहिँ हामीले एउटा नयाँ स्किल सिक्न पाउँछौँ, हामीले एउटा नयाँ मार्केटिङ होइन कसरी गर्ने डिजिटल स्पेसमा कुनै बिजनेसको भनेर चाहिँ हामीले आफूलाई गऱ्यो भने चाहिँ हामी सायद हाम्रो फ्युचर, हाम्रो फ्यामिलीको, हाम्रो आफ्नो पनि होइन सेक्योर गर्न सक्छौँ होला जस्तो चाहिँ मलाई लाग्छ। यो चाहिँ जस्ट मेरो अनुभव है, but everyone has different choices and आफ्नो आफ्नो इच्छा हुन्छ, सबैले गर्नुपर्छ भन्ने छैन। तर I am feeling so proud I found this community, यो प्लेटफर्म होइन, जसमा चाहिँ म जस्तोले चाहिँ गाह्रो भए पनि I am going on, I am enjoying every day. Back to you sis.
Thank you so much the है, कस्तो इन्सपायरिङ अनि एब्सोल्युटली हजुरले भनेको कुरा होइन। यसमा चाहिँ मलाई नि अलिकति कुरा जोड्न मन लाग्यो। सुरुमा त अब म पनि त्यस्तो बिजनेस ब्याकग्राउन्डबाट आएको होइन, मलाई पनि थाहा थिएन म बिजनेस अब यस्तो डिजिटल स्पेसमा यस्तो बिजनेस हुन्छ, यसरी हामीले काम गर्न सक्छौँ भन्ने कुरा त हामीले सोचेको पनि थिएन। अनि अघि मैले भनिहालेँ, we are better be on time कि ग्राब those opportunity होइन, जुन अपर्च्युनिटीहरूले चाहिँ हामीलाई पछ्याइराखेको छ। तपाईँको यो फर you पेजमा अथवा हाम्रो लाइभ चाहिँ तपाईँको फिडमा आइरहेको छ, फेसबुक फिडमा भनेदेखि चाहिँ हजुरले अवश्य पनि के समथिङ केही कुरा अपर्च्युनिटीले अथवा युनिभर्सले चाहिँ तपाईँलाई त्यो तपाईँ भएको ठाउँमा पुर्याइदिएको हो नि त। सो बिलिभ अन that. अनि ए मसँग आइरहेको छ, मैले यो कुरा सुनिरहेको छु भन्दाखेरि चाहिँ एक्सन लिनुपर्ने हुनसक्छ कि तपाईँको आफ्नो लागि पनि। अनि यसमा कुनै त्यस्तो एक्सपिरियन्स चाहिँदैन, सबैजनाले गर्न सकिन्छ। अनि हाम्रो यहाँ डक्टर नर्सेसदेखि लिएर उहाँ अब हाम्रो अस्तिको हाम्रो ट्रेनिङमा एकजनाले आएर आफ्नो सक्सेस स्टोरी सुनाउनु भएको थियो हाम्रो डक्टरले होइन। अनि डक्टरलाई त you guys no के कति डिसेन्ट अमाउन्ट उहाँहरूले बनाउनुहुन्छ, पैसाकै लागि बिजनेस गरेको भन्ने कुरा हुँदैन के। डक्टरहरूसँग त आफ्नो एउटा करियर छ, आफ्नो एउटा प्रोफेसन छ, उहाँहरूको आफ्नो एउटा टाइटल छ होइन, उहाँहरू ह्याप्पी नै हुनुहुन्थ्यो त्यो टाइममा। तर उहाँको छोरीलाई चाहिँ उहाँले टाइम दिन नपाउँदाखेरि घर आउँदाखेरि छोरी अलोन भएको होइन, छोरीले चाहिँ आफैले आफैलाई अब हुन्छ नि किल गर्न खोजेको त्यो सिचुएसनहरू, ऊ अलोन भएर त्यो सिचुएसनहरू चाहिँ उहाँले फेस गर्नु परेको रहेछ। अनि सी स्टार्टेड, त्यसरी चाहिँ उहाँले यो बिजनेस स्टार्ट गर्नुभएको रहेछ कि। अनि अब यो बिजनेसले चाहिँ त्यो फ्लेक्सिबिलिटी दिन्छ कि तपाईँलाई, अब किनकि हाम्रो सिस्टमले हाम्रो बिहाइन्डमा बसेर काम गरिदिरहेको हुन्छ। अनि हामीलाई सिस्टमले काम गरिदिइसकेपछि त हामीसँग प्रशस्तै टाइम भयो, हामीले फ्यामिलीलाई दिन सक्यौँ, हामीले आफ्नो लागि दिन सक्यौँ होइन। सो त्यो भएको भएर उहाँ डक्टरले पनि यो बिजनेस चुज गरिरहनु भएको छ भने त there is a something नि त, केही न केही त छ नि त। सो त्यो भएर उहाँ आउनुभयो अनि सी is rocking it होइन, उहाँले राम्रो नै गरिरहनु भएको छ यो बिजनेसमा। अनि आफ्नो सक्सेस स्टोरी आएर सुनाउनु पनि भयो, अनि हामी जस्तो धेरैजनालाई उहाँले इन्सपायर पनि गर्नुभयो होइन। यदि हजुरहरूलाई पनि यस्तो हुन्छ नि, मलाई चाहिँ होइन दिदी एउटा कुरा सेयर गरिहाल्न मन लाग्यो यहीँनिर। मलाई चाहिँ होइन जहिले पनि यस्तो हुन्छ नि आफ्नो कुरा चाहिँ सेयर गर्न होइन, त्यस्तो चाहिँ त्यो अब त्यति बोल्नलाई स्ट्रङ अथवा त्यति कन्फिडेन्ट त थिएन, तर पनि अरूको इन्टरभ्यूहरू हेर्दाखेरि अथवा अरूको कुरा टिभीमा हेर्दा अथवा सेलिब्रेटीको कुराहरू सुन्दाखेरि चाहिँ म पनि मेरो जीवनमा पनि धेरै घटना परिघटना भएको छ, धेरै स्टोरीहरू भएको छ, मलाई नि त्यो कुराहरू चाहिँ काहीँ सेयर गर्न पाए हुन्थ्यो भनेर चाहिँ सानै अलिकै म 11-12 पढ्ने बेलादेखि।
त्यस्तो चाहिँ फिलिङ आउँथ्यो कि जब मैले कसैलाई टिभीको स्क्रिनमा हेर्थेँ अथवा रेडियोमा कसैको इन्टरभ्यूहरू सुनिराख्दाखेरि चाहिँ ओके, म पनि त्यसरी आफ्नो कुराहरू राख्न पाएँ, मेरो जीवनको कथा सुनाउन पाएँ, त्यस्तो ठाउँ भएदेखि कसैले मलाई नै बोलाइदिएदेखि भन्थेँ। अनि त्यो कुरा चाहिँ, त्यो सपना चाहिँ मेरो पुरा भएको छ कि यो बिजनेसको मार्फत, किनकि मैले आफ्नो कुरा राख्न सक्छु, मैले आफ्नो स्टोरी भन्न सक्छु। अनि म पनि अब मैले हजुरहरू जस्तो गेस्ट ल्याएर गरिरहेको छु आफ्नो यो लाइभ सेसन, अनि म पनि कति धेरैकोमा गएर आफ्नो कुराहरू राख्न त्यो प्लेटफर्म पाएको छु क्या। अनि यो बिजनेसले गर्दाखेरि चाहिँ मैले त्यो आफ्नो सपना पनि पुरा गरिरहेको जस्तो फिल हुन्छ। अनि यहाँ चाहिँ एकदमै के खुसी नै मिल्छ क्या, एकदमै कहीँ गयो नि कतिखेर नै त्यो स्ट्रेस भन्ने नै छैन कि, पिस अफ माइन्ड होइन। तपाईँलाई जहाँ मन लाग्छ तपाईँको फ्यामिली भेकेसनमा जानु, तपाईँको बिजनेस तपाईँसँगै गइरहेको छ होइन। It's a pocket business के, तपाईँ पोर्टेबल छ, तपाईँसँग इन्टरनेट र फोन अथवा ल्यापटप छ भने you're good to go, जहाँ पनि जान सक्नुहुन्छ ट्राभल गर्दा। इभन मेरो त नानीलाई अब अहिले त अलिकति विन्टर भयो, नभए म उसलाई सब पार्कमा लगेर छोडिदिन्थेँ, ऊ पार्कमा खेलिरहन्थ्यो, म आफ्नो साइडमा बसेर एउटा चेयरमा बसेर म बिजनेसलाई नै टाइम दिइरहेको हुन्थेँ, here and there होइन। अनि यो बिजनेसले अर्को कुरा भनेको चाहिँ लर्न गर्ने कुरा गर्दाखेरि चाहिँ कस्तो कि त्यो टाइम म्यानेजमेन्ट हामी चाहिँ यत्तिकै छोडिदिइराखेको हुन्थ्यौँ क्या टाइमलाई चाहिँ, ए भइहाल्छ चलिहाल्छ, भोलि गरौँला अथवा पर्सि गरौँला, अहिले छैन मसँग टाइम भन्यो, फोन चलायो डङरङ्ग सुत्यो, त्यस्तै हुन्थ्यो नि त। तर यो बिजनेसमा आइसकेपछि टाइम म्यानेजमेन्टको कुरा चाहिँ एकदमै राम्रोसँग त्यो लर्न गरेँ। अनि अघि दिदीले भन्नुभयो के अरे माइन्डसेटको कुरा, अब माइन्डसेट होइन पोजिटिभ हुनुपर्छ भन्ने थाहा थियो, we know like positive भयो भने पोजिटिभै हुन्छ भनेर, तर how to practice के आफ्नो डेली लाइफमा चाहिँ कसरी प्र्याक्टिस गर्ने भन्ने कुरामा चाहिँ हामी अपुरो नै थियौँ के। मोस्ट अफ the कतिलाई त अब थाहा पनि होला, तर कति धेरैजना हुनुहुन्छ होला के यो उसमा, उहाँहरूले चाहिँ त्यो कुरा फिल गर्न सक्नु भइरहेको हुँदैन होइन। पोजिटिभ हुनुपर्छ भन्ने थाहा छ, तर कसरी पोजिटिभ हुने, कसरी त्यसलाई प्र्याक्टिसमा ल्याउने, कसरी आफ्नो डेली लाइफमा इम्प्लिमेन्ट गर्ने भन्ने थाहा नहुन सक्छ होइन। तर यो बिजनेसको थ्रुबाट चाहिँ मैले त्यो पनि कुरा लर्न गरेँ कि, सो त्यो कुरामा पनि म एकदमै प्रिभिलेज छु क्या, त्यस्तो कुराहरू मैले यही बिजनेसको थ्रुबाट लर्न गर्ने मौका पाएँ। अनि अहिले चाहिँ म एकदमै ह्याप्पी छु, पिस अफ माइन्ड छ होइन, म जे पनि गर्न सक्छु, मेरो फ्यामिली टाइम हुन्छ, मेरो हस्बेन्डको छुट्टी भएको दिन पनि अब म यसरी स्विच गराएर काम गरेको भए त मेरो हस्बेन्ड घरमा हुनुहुन्थ्यो, म काममा जान्थेँ, ऊ काममा हुन्थ्यो, म घरमा हुन्थेँ नानीसँग, त्यस्तो हुन्थ्यो। अनि हाम्रो फ्यामिली मोमेन्टहरू पनि मिस भइरहेको थियो होला। तर अहिले चाहिँ त्यस्तो केही छैन कि जहाँ जानु पर्यो म त्यहीँ छु नि त, किनकि म आफ्नो कम्फर्टबाट बिजनेस गरिरहेको छु भने जब उसको छुट्टी हुन्छ, जब हाम्रो त्यस्तो मोमेन्टहरू हुन्छ, हामी चाहिँ इन्जोय गर्छौँ क्या एभ्री प्रोसेस, एभ्री उसलाई नै। अनि त्यो भएको भएर चाहिँ हाम्रो फ्यामिली टाइम पनि छ, फ्यामिली मोमेन्ट पनि छ, अनि पिस अफ माइन्ड छ। म जे गरिरहेको छु त्यसमा म I'm very happy होइन, खुसी पनि छु। सो त्यो हिसाबले चाहिँ मलाई एकदमै खुसी पनि लाग्छ होइन। अनि हजुरले दिदीले पनि आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो, सी is very happy होइन, उहाँको ट्रान्सफर्मेसन पनि हामीले देख्न सकिन्छ। सो नेक्स्ट क्वेसनमा जाऊँ न, के रहेछ। So let me go.
Sorry, एउटा क्वेसन चाहिँ छुट्यो जस्तो लाग्यो है बहिनी, हेर्नु त एकचोटि, 5वटा मात्र मैले त्यहाँ गरेँ जस्तो लाग्यो। त्यो हाम्रो भ्युवर्स अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भन्ने चाहिँ एउटा क्वेसन चाहिँ यहाँ।
त्यही नै लास्टली त्यही एडभाइस नै गरौँ न त, लाइक what advice ममहरूको लागि, अनि जो चाहिँ घरै बसिरहनु भएको छ अथवा अरू प्रोफेसनमा हुनुहुन्छ अनि वान्ट्स टु स्टार्ट समथिङ के, उहाँहरूको लागि चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
हुन्छ, म केही
हजुरको छोटो एडभाइस दिनु अनि हामी कमेन्टतिर जाउँला है त।
हुन्छ, त्यही त है। अब एडभाइस त त्यस्तो अब एडभाइसै दिने जस्तो त केही पनि छैन होइन, किनभने everyone has a personal choice होइन, आफ्नो के छ भन्ने कुरा। अनि त्यसमा म एउटा जोडिहालेँ होइन, किनभने मैले पनि अब त्यो 9 to 5 काम गर्दाखेरि चाहिँ एभ्री इयर चाहिँ एउटा स्ट्रेस हुन्थ्यो कि अब नेक्स्ट इयर मेरो जब हुन्छ कि हुँदैन होइन। अब जहाँ एन्ड अफ the year आउन थाल्यो आफूलाई त्यो स्ट्रेस हुन थाल्ने कि अब हुन्छ कि हुँदैन ल, अब फन्डिङ रोक्यो अथवा बजेट छैन भनिदियो भने त you have to cut down, अनि त्यो डर चाहिँ हुन्थ्यो। तर अहिले यो बिजनेसमा त्यस्तो केही छैन होइन, इभन दो अब आफ्नो हार्डवर्क छ, अलिकति लर्न गर्नुपर्ने हुन्छ, आफ्नो टाइम दिनुपर्ने हुन्छ, किनभने कुनै पनि मिनिङफुल क्रिएट गर्नको लागि त तपाईँलाई टाइम त दिनै पर्ने हुन्छ नि, विदाउट एफर्ट त कुनै पनि चिज त बिल्ड हुँदैन नि होइन। तर जब त्यो चिजलाई चाहिँ तपाईँले बिल्डअप गरेर सेटअप गरेर तपाईँ अर्को ठाउँमा पुग्नुहुन्छ, you will find different के अब त्यो संसार अर्को भए जस्तो होइन। किन हामीले हेरिरहेछौँ नि त्यो every day we are seeing the results of real people होइन। एउटा सिङ्गल ममले कसरी यो बिजनेस गरेर होइन एउटा आफ्नो फ्यामिलीलाई कहाँसम्म पुर्याइराख्नु भएको छ, कसरी उहाँले आफ्नो लाइफलाई सस्टेन गरिराख्नु भएको छ, जसलाई चाहिँ अब म फ्युचरमा के गर्ने होला भन्ने भइरहेको थियो होइन, त्यस्तोले चाहिँ उहाँले गरिरहनु भएको छ। र मलाई पनि के लागेको थियो, म भोलि अब भनौँ न रिटायरमेन्ट एजमा त अहिले म पुगेको छुइनँ, तर पनि अब बिस्तारै भोलि रिटायरमेन्ट एजमा गयो भने I can travel, किन मलाई ट्राभल गर्न मनपर्छ। सो भोलि म कसैको अगाडि म डिपेन्ड हुनु परेन नि त, मलाई ट्राभल गर्नु मन लाग्यो भने I can go होइन, किन भोलि म मेरो पिस अफ माइन्ड हुन्छ, मेरो फाइनेन्सियल अलिकति उयो होला। हो, डेफिनेटली हामीले जे पनि गर्छौँ एउटा आफ्नो फाइनेन्सियल उसको पिसको लागि गर्छौँ होइन। त्यो भएको हुनाले म चाहिँ सधैँ चाहिँ मेरो लाइफमा इन्डिपेन्डेन्ट थिएँ होइन। त्यो भएको हुनाले म चाहिँ इन्डिपेन्डेन्ट हुन चाहने भएको हुनाले मैले यो जर्नी पनि स्टार्ट गरेको हो। र त्यसरी नै म भन्छु, अहिले तपाईँहरू बच्चाको आमा हुनुहुन्छ, घरमा बसिरहेको।
दिदी म्युट हुनुभयो त हजुर? दिदी म्युट हुनुभयो हजुर।
म्युट भयो, सुनेको छैन?
अहिले चाहिँ सुनिरहेको थियो, अघि म्युट भइरहेको थियो कि भर्खरै देखियो।
हेलो, एकैछिन है, टेक्निकल प्रब्लम भयो जस्तो छ।
अहिले त सुनिरहेको थियो, अघि चाहिँ।
साउन्ड
अहिले त आएको छ।
एकैछिन है, यहाँ अलिकति प्रब्लम भयो जस्तो छ। साउन्ड आयो?
अहिले आएको छ दिदी।
आयो? सरी, म त बोले बोले त म्युट भए जस्तो लाग्यो कि होइन। यदि तपाईँहरूले चाहिँ केही गर्न चाहनुहुन्छ एज अ मम, घरमै बसेर होइन, आफ्नो परिवारको साथ दिँदै के गर्न चाहनुहुन्छ भने चाहिँ यो प्लेटफर्म चाहिँ अमेजिङ छ, चेकआउट गर्नुभयो हुन्छ, कुनै रिग्रेट हुँदैन। किनभने मैले पनि अहिलेसम्म जोइन गरेर त्यस्तो रिग्रेट चाहिँ भएको छैन। म चाहिँ आफैलाई चाहिँ डेली चाहिँ म चाहिँ ग्रो भइरहेको छु जस्तो चाहिँ फिल भइरहेछ, पर्सनली पनि अनि प्रोफेसनली पनि। अब धेरै नयाँ नयाँ कुराहरू जुन चाहिँ मैले मेरो कामको क्यारियरमा सिकेको पनि थिइनँ होला, सुनेको पनि थिइनँ होइन, त्यो कुराहरू चाहिँ यही प्लेटफर्ममा आएर सिक्ने मौका पाएको छु। र आफूले आफूलाई चाहिँ अब ग्लोबल कम्युनिटीसँग सराउन्ड गर्नु पाउँदा होइन, त्यही भनिन्छ नि एउटा कि if you surround with the people those who are growing होइन, जसले चाहिँ तपाईँलाई अपलिफ्ट गर्नुहुन्छ, जसले तपाईँलाई इन्सपायर गर्नुहुन्छ भन्यो भने चाहिँ डेफिनेटली त्यस्तो कम्युनिटीसँग चाहिँ जोड्नु भयो भने सायद हामीले हाम्रो केही विकास हुन्थ्यो कि, हाम्रो केही डेभलपमेन्ट हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ। सो त्यही भन्दै एकचोटि चाहिँ तपाईँहरूले हेर्नुहोस् यो प्लेटफर्म, किन बुझ्ने बित्तिकै आउनुपर्छ भन्ने चाहिँ होइन, हामीले यहाँ तपाईँहरूलाई आएर हामीले यो गर्नु बिजनेस गर्नुपर्छ भन्ने चाहिँ होइन। We found an amazing opportunity. So त्यही बिजनेसलाई चाहिँ हामीले सेयर गर्दै होइन, यदि if somebody is really interested होइन, उसलाई चाहिँ हामीले एउटा लेजिट तरिकाले, यो चाहिँ एउटा रेजिस्टर्ड बिजनेस हो, ग्लोबली हाम्रो चाहिँ 26 कन्ट्रिजमा अनि 43 लोकेसन्समा छ, जुनै कुनामा पनि हुनुहुन्छ, त्यो संसारको जुनै कुनामाबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले एकचोटि हेर्नुहोस्, बुझ्नुहोस् अनि तपाईँको आफ्नो होमवर्क गरेपछि मात्र तपाईँले आफ्नो फर्दर प्रोसेस गर्नुहुन्छ। Back to you sis.
Thank you so much the है। अब त्यही नै हो, आउनुहोस्, दिदीले सबै कुरा समेटिहाल्नु भयो होइन। जसलाई चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ अथवा जो साइड लाइनमा बसेर हेरिरहनु भएको छ होइन, उहाँहरूको लागि चाहिँ आउनुहोस्, बुझ्नुहोस् होइन। हामी we are real people, we are real mom होइन। सबैजना हामी आफ्नो स्टोरी सेयर गरिरहेको छौँ, आफ्नो बच्चा देखाइरहेको छौँ, आफ्नो फ्यामिलीको बारेमा भनिरहेको छौँ, हाम्रो नाम भनिरहेको छौँ, हामी कहाँ बस्छौँ भनिरहेको छौँ होइन। सबै कुरा हामीले खुलाइरहेको छौँ, हाम्रो आफ्नो डेली लाइफ हामी सो गराइरहेको छौँ, देखाइरहेको छौँ, के भइरहेको छ बिजनेसको ट्रान्सफर्मेसन भनेर होइन। सो यो सबै कुराहरू तपाईँ देखिरहनु भएको छ अनि तपाईँलाई त्यो इच्छा चाहिँ छ, इच्छा चाहिँ हुनु पर्यो होइन। सो इच्छा राख्नुहुन्छ भने चाहिँ feel free to message us होइन, कनेक्ट हुन सक्नुहुन्छ। अनि आफ्नो त्यही हो नाम र इमेल राखेर पहिला त्यही दिनुपर्ने हुन्छ। तपाईँले त्यो राखेर हाम्रो 90 मिनटको वर्कसप भिडियो छ, त्यो हेरिसकेपछि चाहिँ यो बिजनेसको बारेमा बेसिक नलेज हजुरलाई थाहा हुन्छ। त्यस पछाडि त्यही यो वेबिनारमा नै भनेको छ के स्टेप गर्ने भनेर होइन। अनि अथवा हजुरले हामीसँगै अथवा म अथवा दिदीसँग जसलाई चुज गरे नै आउनुभयो भने हजुरलाई हामी गाइड गर्छौँ। हजुरको नेक्स्ट स्टेप भनेको $149 USD pay गर्नुपर्छ, which is refundable होइन। त्यो पैसा लगाएर डिपोजिट त्यो 149 डिपोजिट गरिसकेपछि चाहिँ हजुरलाई यो बिजनेसको बारेमा सबै बिजनेस प्लानदेखि लिएर बिजनेस मोडल, सबै कुरा बिजनेसको इच एन्ड एभ्रिथिङ चाहिँ हजुरलाई थाहा हुन्छ त्यहाँपछि, होइन? अनि तपाईँसँगै हुन्छ कि त्यो तपाईँले त्यो म्याथमेटिकल बुझिसकेपछि, त्यो स्ट्राटेजी, त्यो टेक्निक, टुल्स बुझिसकेपछि चाहिँ now it's your time, होइन? It's your time to choose like यो बिजनेस हजुरको लागि हो होइन, हजुरले गर्न सक्नुहुन्छ होइन, हजुरको गोल जुन लिएर आउनु भएको थियो अनलाइन स्पेसमा त्यो मिट भयो भएन, अनि हजुरले आफैले फाइन्ड आउट गरेर चाहिँ डिसिजन is your, होइन? यदि हजुरलाई बिजनेस मन पर्यो भनेदेखि we can go further, if not हजुरको पैसा रिफन्ड हुन्छ विथिन लाइक 30 डेजभित्र। अनि हजुरले आफ्नो पैसा रिफन्ड लिएर हजुरको यसमा कुनै पनि लस छैन, होइन? You get knowledge, you know about the business, यसमा केही लस हुँदैन। हजुरले आफ्नो 149 पनि लगाउनु भयो, अब हजुरको पैसा नि फिर्ता आइसक्यो, हजुरले नलेज लिइरहनु भएको छ भने त यो त it's a best platform नि त, त्यो बेस्ट अवसर पनि हो। फ्रीमा त केही पाउन्न अहिलेको जमानामा, होइन? सो त्यो भएर बी माइन्डफुल, होइन? अलिकति माइन्डलाई ओपन गराएर अलिकति ओपन हार्ट लिएर आउनुभयो भने चाहिँ यो बिजनेस बुझ्नलाई हेर्नलाई सजिलो पनि हुन्छ, होइन? सो यति भन्दै चाहिँ दिदी धेरैवटा कमेन्टहरू पनि आएको रहेछ, let's see the comment है।
ओके, एकछिन है त, म यहाँ देखाउँछु। सो
दुर्गा आशिषले भन्नुभएको छ, hi sister, watching live from Dubai. Thank you sis, thank you so much. Hi dear, watching live from Lalitpur. Thank you Rina, thank you for watching us, thank you for your time. Hello sis, watching live from Hong Kong, USA. Thank you, thank you so much. Korean Kancha, thank you.
हजुर,
Thank you so much di है। हजुरको टाइमको लागि पनि thank you. I think we are almost in, लामो पनि भयो, 45 मिनटै गयौँ हामी है, बट it's okay. हामीले हजुरको स्टोरी सुनेर धेरैजना इन्सपायर पनि हुनुभयो होला, जसले होइन, जसले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ अथवा जसले रिप्ले हेर्नुहुन्छ उहाँहरूको लागि thank you so much. अनि दिदी हजुरलाई पनि स्पेसल thanks है, हजुर आइदिएर मेरो यो लाइभको यति धेरै शोभा बढाइदिनु भयो अनि आफ्नो कुराहरू राख्नुभयो, आफ्नो स्टोरीहरू सेयर गर्नुभयो, होइन? अनि मैले पनि हजुरबाट धेरै इन्सपायर हुने मौका पाएँ। अनि thank you so much for your time and thank you so much the.
Thank you तपाईँलाई पनि, होइन? अब यसरी तपाईँको टाइममा, होइन, अब मैले त झन् यो this is my first है, यसरी गएर इन्टरभ्यूमा मैले मेरो आफ्नो कुराहरू राखेको। So thank you so much for trusting me and giving me an opportunity, होइन? यही हो, हामी चाहिँ यहाँ एक्लै हुँदैनौँ, यसरी नै एकअर्काको साथ गरेर, होइन, हातोमालो गर्दै हामी अगाडि गइरहेको हुन्छौँ। सो त्यही नै एउटा यो चाहिँ हाम्रो ब्युटी छ कि हामी एक्लै चाहिँ हुँदैनौँ, हाम्रो टिम हुन्छ। हाम्रो टिम मात्र नभएर हाम्रो ग्लोबल कम्युनिटी हुन्छ। ग्लोबल कम्युनिटी पनि उहाँहरू अलिकति भ्याउनु भएन भने हाम्रो आफ्नो एकाउन्टेबिलिटी पार्टनर हुन्छ। अनि एकाउन्टेबिलिटी पार्टनर पनि उहाँहरू बिजी हुनुभयो भने हामी कोसँग कनेक्ट छौँ होइन त उहाँसँग। त्यो भएको हुनाले जुनै बेलामा पनि हामीलाई के अप्ठ्यारो पर्यो अथवा ल मलाई यस्तो गर्न आएन भने हामी सँगसँगै जान्छौँ कि। सो यो प्लेटफर्ममा चाहिँ एउटा मैले देखेको चाहिँ के हो भने we are not only rising alone, होइन, we are going together. जस कम्युनिटीको छ नि हाम्रो कम्युनिटीको एउटा मोटो चाहिँ यहाँ चाहिँ सबैजना चाहिँ राइज गरिरहेको हुन्छ कि। सो त्यसले चाहिँ अलिकति चाहिँ I'm so much blessed कि यो कम्युनिटीको जुन मोटो छ त्यो चाहिँ एकदम पावरफुल छ भन्छु म चाहिँ है। सो त्यति भन्दै अब लाइभ टुङ्ग्याउने होला, होइन?
Thank you the है। अनि thank you so much जसले पनि लाइभ हेर्नुभयो, जसले पनि रिप्ले हेर्दै हेर्नुहुन्छ फ्युचरमा भने thank you so much for like tuning with us. अनि thank you भन्दै आजको लाइभ चाहिँ यहीँ टुङ्गाउँदै नेक्स्ट विक म अर्को गेस्टलाई लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, बाई दिदी।
नमस्ते, thank you, bye bye Devaki sis.
Bye.